सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्देनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो। देशमा विधि भत्काउने जुन यो काम गर्नुभएको छ। मैले त फेरि पनि भन्छु, धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले। यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने। हेर्नुहोस्, आज प्रधानमन्त्रीलाई गोर्खा 2 भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ। मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन। तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइदिएको सम्पत्ति होइन। बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सल्लाहले कुनै विद्रोह बिना अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाब हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो। त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन। किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा 2 को होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा 5 को होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ। हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। सङ्घीयता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, सङ्घीयता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु, यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो, नत्र भए त भोलि पर्सि राजेन्द्र लिङ्देन भए पनि फेरि यस्तै बजेट बनाउनु पर्छ। यो जुन स्थिति बस्यो योलाई भत्काउने भनेको अब हामीले प्रणालीमा सुधार गर्नुपर्छ।
आज यहाँ उभिँदै गर्दा एउटा गीतको फेरि पनि आयो, के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। आज मुलुक कस्तो परम्पराको विकास देखियो भने आज यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ, म यसो गरी हेर्छु, सर्ट सर्ट पल्टाउँछु। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो यो होइन माननीय मन्त्रीज्यूहरू, यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। तपाईँहरूले कर्णालीलाई हेप्नुभयो, म त राप्रपाको सांसद भएँ, ठिकै छ, विपक्षी दलको भयो भन्नुभयो। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ, त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2जना, माओवादीबाट 6जना, रासपाबाट 1जना, एकीकृत समाजवादीबाट 3जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। आज यो देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? यसरी धोका दिन पाइन्छ? कर्णालीलाई यसरी हेप्न पाइन्छ? हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। पोहोर साल हामीले एउटा बजेटमा 50 करोड पैसा हामीले एउटा सडक बनाउने भनेर रारासम्मको सडकमा बजेट हालेका थियौँ। त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियो, अहिले 19 करोड हाल्नु भएको छ। पोहोर साल 50 करोड हाल्दाखेरि पनि 7 करोड पुगेन, अहिले तिर्न बाँकी छ। अब तपाईँहरू हालिदिनुहुन्छ 19 करोड, अब के गर्ने? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई, हेर्नुहोस्, कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। यो कुरा याद दिलाएर राख्नुहोस्। किनभने म आज यो भन्दै गर्दा भौतिक तथा पूर्वाधार मन्त्रालयलाई भन्छु, म केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई लाग्दैन। म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई। आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन। आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू 12जना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ। त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूले मात्र विकास हुने हो? आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन? छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा, म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत, एकछिन कर्णाली घुमाउन जाउन, एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन, थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ। हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ। सम्माननीय सभामुख महोदय, आज यो सभालाई साँची राखेर भन्दैछु, सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीको एकछिन, आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, को रासपा होइन, कुरा भेगीय नाताको उठ्यो यहाँ।
आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू, म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। आज अभिभावक सम्झेर कर्णालीका रुँदै गरेका आँसु जसरी कर्णाली बग्दै आज भारतसँग मिसिन्छ, आज तपाईँको हिन्द महासागरमा मिसिन्छ, आज त्यसै गरी रुँदै गरेका आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर भन्दैछु, कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका 10वटा जिल्लामा 27,994 वर्ग किलोमिटर छ कर्णाली भने झापा र धनुषा जम्मा 2796 वर्ग किलोमिटर छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेटभन्दा, माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष को प्रतिपक्षको कुरा होइन, कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन सम्मानित। अब म जनप्रतिनिधि कहाँ जान्छु? जनप्रतिनिधि र स्थानीय तह कर्णालीका 10वटा जिल्लामा 79वटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा 33वटा तपाईँको स्थानीय तह छन्। के आधार, कुन आधार, कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नुभयो? यसको जवाफ चाहिन्छ। म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्तापक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ। यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराप्नेछन्। त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ सम्माननीय सभामुख महोदय। आज यसरी देशलाई कसैको घरबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो। पहिला पहिला भन्ने गर्छ बुढी मर्यो भन्ने होइन मन्त्रीज्यू, सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु, बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने हो। आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्, तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 को लागि लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मात्रै 41 अर्ब कर छुट दिएको, तर अहिले योभन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस् र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरू गरिनँ, यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन, म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।